बिजुली बजारको धोबी खोला र तीनकुनेको बागमती नदीमाथि नेपालमै पहिलो पटक नेटवर्क आर्क प्रविधिबाट पुल बनाउने काम भइरहेको छ। आगामी दशैंसम्म सञ्चालनमा ल्याउने लक्ष्यका साथ निर्माण भइरहेको पुलको निर्माणमा तीव्रता दिएको छ। काठमाडौँ सडक विभागका प्रवक्ता विश्वविजयलाल श्रेष्ठका अनुसार यो पुलले गाडी सञ्चालन सहज बनाउनुको साथै सहरको सौन्दर्यता समेत बढाउनेछ। विक्रमसम्म 2071 साल पुसमा सुरु गरेर 2074 पुसमा निर्माण सम्पन्न गर्ने गरी योजना रहे पनि अहिलेसम्म निर्माण कार्य सम्पन्न हुन सकेको छैन। नेपालमा यस्तो पुल पहिलो भएकाले यहाँ अनुभवी कन्सल्टेन्ट नहुँदा सुरुवातीका 1.5 वर्ष डिजाइन बनाउनमा नै लागेको र त्यसपछिका 2 वर्ष ढल, पानी, पोल आदि व्यवस्थापनमा खर्च भएका कारण तोकेको समयमा कार्य सम्पन्न गर्न नसकेको श्रेष्ठले बताउनुभयो।
अनि त्यसमा चाहिँ हामीले चाहिँ 6 महिनाभित्र डिजाइन सकेर 2.5 वर्षभित्र निर्माण काम सम्पन्न गर्ने हाम्रो चाहिँ पहिलो लक्ष्य थियो। तर चाहिँ डिजाइनमा कम्प्लिकेसन आयो केही, किनभने यो पहिलोपल्ट हामी चाहिँ बनाउँदै भावनाले चाहिँ हामीसँग चाहिँ अलिकति थोरै एक्सपिरियन्स बनाइरहेको एक्सपिरियन्स भन्नु थ्योरिटिकल ज्ञान त भयो, बनाइ यहाँ थप यस्ता पुल पहिला नबनाइरहेको हुनाले यसभन्दा अगाडि अरू अन्त बनिरहेका जहाँ जहाँ जो जो यसमा इन्भल्भ हुनुहुन्छ यस्तो पुलहरू त्यस्ताहरूको चाहिँ उनीहरूसँग हामीले यो डिजाइनलाई चाहिँ अलिकति चाहिँ चेक गर्न चाहिँ लगायौँ। त्यसले गर्दाखेरि त्यो प्रक्रियामा पनि हाम्रो झन्डै 1 वर्ष लस भयो, 1.5 वर्ष लाग्यो हामीलाई त्यो प्रक्रिया टुङ्ग्याउँदै। त्यसपछि हाम्रो निर्माणको क्रममा समेत चाहिँ हाम्रा चाहिँ युटिलिटिजहरू चाहिँ यो आए। यहाँ यो धोबी खोलाको करिडोरभरिको चाहिँ लाइन समानान्तर दुईवटा ढल बगेको रहेछ, यो हाम्रो फाउन्डेसनमा नै त्यो भएर गयो। त्यसपछि केयुकेएलको चाहिँ पाइपलाइन अहिले मेलम्ची भनेको छ, मेलम्चीका ठुला पाइपलाइनहरू यसको अन्डर फाउन्डेसनमा गएको रहेछ, त्यो सार्न पर्ने भयो। त्यसपछि माथि देख्नुभयो होला त्यसमा बिजुलीका तार, त्यो पनि यही भित्र गएको थियो, त्यो पनि हामीले सारेको हो। यी सबै युटिलिटिजहरू सार्नलाई अर्को धन्य हामीलाई 1 वर्ष 3-4वटा निकायसँग हामीले समन्वय गर्दा धन्य हामीलाई 1 वर्ष लाग्यो। हाम्रो सबै फाउन्डेसनमा त्यो युटिलिटिजहरू थियो, 4वटा फाउन्डेसनमा, त्यसले सबैको सार्दाखेरि लाग्यो। त्यसले गर्दा हाम्रो बनाउने टाइम चाहिँ हामीलाई असाध्यै कम भयो। त्यसको कारणबाट हामीले तोकिएको समयमा चाहिँ काम गर्न सकेनौँ। अब करिब करिब एउटा पुल चाहिँ सम्पन्न हुन लागेको छ। अब यस्तै पुल अर्को बनियो, तर यो सबैको समस्याहरूको चाहिँ सबै हल भइसकेको, डिजाइनको पनि सबै सल्भ भइसकेको हुनाले अब अर्को पुल चाहिँ असाध्यै छिटो चाहिँ निर्माण हुन्छ, किनभने काम गर्ने मान्छेहरूलाई नै अनुभव भइसक्यो। अब यो त्यसले गर्दाखेरि अर्को पुल चाहिँ करिब 1 वर्षभित्र बन्छ होला र यो अहिले देखिएको पुललाई चाहिँ सकभर हामी दसैँ अगाडि चाहिँ यातायात छोड्ने भन्ने चाहिँ हाम्रो लक्ष्य छ।
13 करोड 14 लाखको ठेक्का सम्झौतामा बागमती माथिको आर्क पुल निर्माणको जिम्मा पप्पु कन्स्ट्रक्सनलाई र 21 करोडको ठेक्का सम्झौतामा धोबी खोला माथि बनिरहेको आर्क पुलको निर्माण जेई कन्स्ट्रक्सनलाई जिम्मा दिएको श्रेष्ठले बताउनुभयो। अहिले धोबी खोला माथि एकातर्फ मात्र आर्क ब्रिज बनिरहेको छ। यो पुलको निर्माण कार्य 70% सम्पन्न भइसकेको र आउँदो असोजसम्म सम्पन्न गरिसक्ने लक्ष्य छ। तर अर्कातर्फ भने जग्गामा केही विवाद देखिएकाले अहिले निर्माण कार्य सुरु नगरेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। यस्तै बागमती खोला माथिको आर्क पुल निर्माणको काम पनि एक वर्षमा सम्पन्न गर्ने योजना भएको उहाँले जानकारी दिनुभयो।
काठमाडौँ बिजुली बजारको धोबी खोला पुलमाथि आकर्षक पुल निर्माणको कार्य भइरहेको छ। तपाईहरूले देख्न सक्नुहुन्छ निर्माण कार्य करिब करिब अन्तिम चरणमा पुगिसकेको छ। 2071 साल पुसबाट सुरु गरिएर 2074 साल पुस महिनामा समापन गर्ने भने तापनि यस्तो खालको ब्रिज नेपालमा पहिलो पटक बनिरहेको हुँदा हामीसँग थ्योरिटिकल नलेज भए तापनि प्र्याक्टिकल नलेजका अभावका कारण केही वर्ष एक वर्ष थप गरिएको काठमाडौँ सडक विभागका प्रवक्ता विश्वविजयलाल श्रेष्ठ सर बताउनुहुन्छ। नयाँ बानेश्वर र माइती घरमा हुने जामलाई हटाउनेका लक्ष्य साथसाथै र सहरको सौन्दर्यता समेत बढाउने यसले देखाइरहेको छ। तपाईहरूले देख्न सक्नुहुन्छ निर्माण कार्य करिब अन्तिम चरणमा पुगिसकेको छ र यही दशैंदेखि चाहिँ समापन गरी यसबाट चाहिँ गाडी सञ्चालन गरिने प्रवक्ता विश्वविजयलाल श्रेष्ठ बताउनुहुन्छ। र यसै खालको ब्रिज अर्को साइडमा पनि करिब एक वर्षमा समापन गरिने उहाँको योजना रहेको समेत उहाँले बताउनु भएको छ। र यस्ता खालका ब्रिज नेपालमा पहिलो पटक बनिरहेको हुँदा यसले चाहिँ सवारी चालकमा सहजता दिनुका साथसाथै सहरको सौन्दर्य समेत बढाउनेछ।